आजको टपिकमा हेल्दी बेबी फ्रम बर्थदेखि लिएर 2 वर्षसम्मको बच्चाको नर्मल वेट कति हुनुपर्छ as per medical, as per doctor। नमस्ते सबैजनालाई, welcome back to my channel। म मनिषा र आज पनि म नयाँ टपिक लिएर हजुरको माझ आइसकेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि सानो रिक्वेस्ट गर्न चाहन्छु, हजुरले मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु, मन परे लाइक गरिदिनु र भिडियो अन्तिमसम्म हेरिदिनु होला र अरूलाई पनि सेयर गरिदिनु होला। Thank you. First thing चाहिँ बच्चा मोटो हुँदैमा, बच्चाको गाला ठुलो ठुलो हुँदैमा बच्चा हेल्दी हुँदैन। बच्चाको एउटा प्रपर स्ट्यान्डर्ड वेट हुन्छ र बच्चा अलि पातलो छ र उसँग राम्रो वेट छ भने त्यो बच्चा पनि हेल्दी हुन्छ। पातलो हुँदैमा अनहेल्दी मानिँदैन। एउटा स्ट्यान्डर्ड वेट छ, एउटा स्ट्यान्डर्ड छ बच्चाको वेट र बच्चाको वेट चाहिँ हामीले कसरी नाप्नुपर्छ आज म यो भिडियोमा हजुरलाई देखाउँदैछु। बच्चा जन्मिने बित्तिकै डक्टरहरूले बच्चाको वेट लिनुहुन्छ र त्यो वेट चाहिँ हामीले नोट गरिराख्नुपर्छ र त्यो वेट अनुसारले नै बच्चाहरू राम्रोसँग डेभलप भएको छ कि छैन भनेर त्यहाँबाट चेक गर्न सकिन्छ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागबाट स्ट्यान्डर्ड चार्ट बनाएको छ। यो नेपालको स्ट्यान्डर्ड बच्चाको एउटा स्ट्यान्डर्ड चार्ट हो। यो चार्ट अनुसारले म हजुरलाई आज बच्चाको नर्मल वेट कसरी चेक गर्ने र नर्मल्ली के हुन्छ भनेदेखि बच्चा जन्मिने बित्तिकै डक्टरले वेट नाप्नुहुन्छ र त्यही वेट अनुसारले बच्चाको वृद्धि हुनुपर्छ। बच्चा जन्मिने बित्तिकै 1 महिनासम्म बच्चाको एकदम ऱ्यापिड इन्क्रिज हुन्छ, ऱ्यापिड ग्रोथ हुनुपर्छ र त्यो अनुसारले ग्रोथ भएको छैन भने चाहिँ एकचोटि डक्टरसँग चेकअप, म चाहिँ नर्मली चेकअप गर्न जाँदाखेरि अथवा भ्याक्सिनेसन जाँदाखेरि उसको वेट, हाइट, उसको हाइट र वेट जहिले पनि नाप्थेँ र त्यो अनुसारले बच्चा डेभलप भएको छ कि छैन भनेर डक्टरसँग कन्सल्ट गर्थेँ, सोध्थेँ र यो चार्ट अनुसार पनि फलो गर्थेँ। हजुरहरूले पनि त्यसरी नै गर्नु। लाइक नर्मली बच्चा जन्मेको 1 महिनामा चाहिँ उसको वेट हप्तै पछि नाप्नुपर्ने हुन्छ र बच्चा 6 महिनामा, जस्तै कि ऊ 3 केजी थियो जन्मिँदाखेरि भन्ने बच्चा 6 महिनामा ऊ 6 केजी भइसक्नुपर्छ र ऊ 4 केजी जन्मेको थियो भने बच्चा 6 महिनामा 8 केजी भइसक्नुपर्छ। त्यस्तै गरी बच्चा 1 वर्ष र 12 महिनाभित्रमा उसको वेट ट्रिपल भइसक्नुपर्छ। 3 केजी जन्मेको थियो भने 9 केजी भइसक्नुपर्छ र 4 केजी जन्मेको थियो भने ऊ 12 केजीको भइसक्नुपर्ने हुन्छ। चार्टमा चाहिँ म्याक्सिमम् 1 वर्ष बालकको वेट 12.5 केजी मानिएको छ। यसरी बच्चाको वेट इन्क्रिज भएको छ कि छैन भने यसरी चेक गर्न सक्नुहुन्छ। 0 टु 1 वर्षसम्म चाहिँ बच्चाको एकदम ऱ्यापिड ऱ्यापिड इन्क्रिज हुँदै जान्छ र 1 वर्षपछि बच्चाको वेट स्लोली इन्क्रिज हुन्छ। मिनिमम उसको वेट 3 केजी चाहिँ इन्क्रिजै हुनुपर्छ र 3 केजीसम्म पनि उसको वेट इन्क्रिज भएको छ भने डक्टरसँग कन्सल्ट गर्नुपर्ने हुन्छ। इक्जाम्पल, हजुरको बच्चा 1 वर्षमा 10 केजीको थियो भने 2 वर्षमा उसको 3 केजी वेट इन्क्रिज गरेर 13 केजी हुँदा पनि फरक पर्दैन। किन भनेदेखि बच्चा त्यतिखेर धेरै हिँड्ने कुद्ने, उनीहरूले नयाँ नयाँ कुराहरू सिकिरहेको हुन्छ, त्यतिखेर एकदम धेरै एक्टिभ हुन्छ, उसको बडी एकदम धेरै एक्टिभ भएर उसको धेरै एनर्जीहरू लस भइरहेको हुन्छ। त्यही भएर उनीहरूको धेरै वेट गेनै हुँदैन, उनीहरूको सबै एनर्जीहरू खेल्ने कुद्नेमा नि एनर्जीहरू पुरै लस भइरहेको हुन्छ। उनीहरूको 1 वर्ष 2 वर्षसम्मको मिनिमम 3 केजी र त्योभन्दा माथि भने बेटरै हो, तर मिनिमम 3 केजीसम्म इन्क्रिज हुनैपर्छ र त्यो भएको छैन भने चाहिँ डक्टरसँग कन्सल्ट गर्नैपर्छ। यो चाहिँ एउटा स्ट्यान्डर्ड वेट चार्ट हो नर्मल बच्चाको लागि। हजुरले नोट गरेर राख्न सक्नुहुन्छ कि आफ्नो बच्चा टाइम टाइममा इन्क्रिज भएको छ कि छैन भनेर। ओके, यो भिडियो हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, मन परे सेयर लाइक गरिदिनु होला र मेरो च्यानल जो जसले सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु र प्लिज मेरो च्यानल अहिलेसम्म हजुर सब्सक्राइब गरिदिनु भएको छैन भने please I need your support and love. Please do not forget to subscribe my channel. मेरो च्यानल सब्सक्राइब गर्न नभुलिने, यहाँ तल रातो अक्षरमा सब्सक्राइब भनेर लेखेको छ, प्लिज त्यसलाई क्लिक गरिदिनु होला र त्यहाँ माथि बेल आइकन भन्ने अप्सन पनि छ, त्यो पनि क्लिक गरिदिनु होला। Thank you everyone for watching this video and very soon अर्को भिडियो लिएर म आउने नै छु। Till then stay happy, stay healthy.